4 वर्षमै लोकप्रिय। 13औं दलाई लामाका अवतार तिनै बालक हुन् भनेर स्वीकृति दिन ल्हासाले केही महिना लगायो। अवतार प्रमाणित नहुने बेलासम्म उनले घरमै बस्नुपर्ने थियो। यही समयमा प्रदेशका गभर्नर मा फुवेङले केही समस्या उत्पन्न गर्न सुरु गरेका थिए। अन्तमा लामोको बुवाले उनलाई कुम्बुम मठमा पुर्याए। अहिलेसम्म आमा बुवासँग बसेका उनी अब अपरिचित अनुहारबीच एक्लै भए। त्यस समयको याद गर्दै उनी भन्छन्, त्यति सानो बच्चाको लागि आमा बुवाबाट छुट्टिनु निकै गाह्रो कुरा हो। तर मठमा मेरो लागि दुईवटा राम्रा कुरा पनि थिए। एउटा त मेरो दाइ लोबसाङ सामतेन त्यही मठमा हुनुहुन्थ्यो। मभन्दा केवल 3 वर्षले जेठो भए पनि उहाँ मेरो राम्रो हेरचाह गर्नुहुन्थ्यो। केही समयमा हामी घनिष्ठ भएका थियौँ। अर्को राम्रो कुरामा एकजना निकै असल वृद्ध भिक्षु हुनुहुन्थ्यो, जसले मलाई कपडामा लुकाउनुहुन्थ्यो। कुम्बुम मठमा एक दिन बिहान तख्तारोहण कार्यक्रम आयोजना गरियो। उक्त कार्यक्रम लामोलाई सिंहासनमा बसाउनको लागि आयोजना गरिएको थियो। त्यस बेलासम्म उनलाई दलाई लामा हुनुको अर्थ थाहा थिएन। संसारको कुनै चिन्ता पनि थिएन। चिन्ता लिने बेला पनि भएको थिएन। तर अर्कोतिर लगभग 1000 मिल टाढा तिब्बतको राजधानी ल्हासामा भने व्यग्रता र चिन्ताले सरकार अस्थिर हुन थालेको थियो। 13औं दलाई लामाको देहान्त भएको करिब 18 महिनापछि शासन गरिरहेका रेटिङ रिम्पोन्छेलाई निकै गाह्रो भइरहेको थियो। उनी दुईतर्फी चेपुवामा थिए। एकातर्फ लुङ्गसर नाम गरेका एकजना आम अधिकारीले सरकार हटाउन षड्यन्त्र गरिरहेको कुरा पर्दाफास भइरहेको थियो। अर्कोतर्फ पूर्वी मस्मामा चिनियासँग झडप भइरहेको थियो, जसको कारण तिब्बतको स्थिरतामाथि गम्भीर रूपमा खतरा उत्पन्न भएको थियो। त्यसैले पनि रेटिङ 14औं दलाई लामाको खोज गरेर सानै उमेरको भए पनि राज्याभिषेक गर्न चाहन्थे। यसबाट अस्थिरता हट्न सक्छ भन्ने उनको विश्वास थियो। उनी आफ्नो शासनकालमा विवादास्पद व्यक्ति थिए। उनको शासन निकै भ्रष्ट भएको थियो। राज्यका उच्च पदको लागि भ्रष्टाचार हुनु सामान्य कुरा थियो। मानिसहरू उनी शासनको लागि उपयुक्त छैन भनेर आवाज उठाउने गर्दथे। उनीहरूको भनाइअनुसार रेटिङले आफ्नो ब्रह्मचर्य भङ्ग गरेका थिए। त्यसैले अब उनी भिक्षु थिएनन्। रेटिङले राष्ट्रिय सभामा आफ्नो आलोचना गर्ने एक व्यक्तिलाई सजाय दिएका थिए, जसको मानिसहरू खुलेर निन्दा गर्ने गर्दथे। सन् 1939 जुलाई 10 बिहानको समय। लामो दोन्दुप 4 वर्ष पुगेको करिब एक हप्ता मात्रै भएको थियो। त्यस बिहानले उनको पुरै जीवन सधैँको लागि बदल्दै थियो। सामान्य मानिससँगको उनको सम्बन्ध सकिँदै थियो। उनी एकैपटक माथिल्लो पदमा पुग्दै थिए। यति सानै उमेरमा यस्तो अवसर पाउने मानिस कमै हुन्छन्। उनलाई तिब्बतको राजधानी ल्हासा लगिँदै थियो। केही समयदेखि लामो पनि ल्हासा जानको लागि व्यग्र भइरहेका थिए। उनलाई केही समय पहिला त्यहाँ लाने कुरा बताइएको थियो। उनलाई निकै पहिलादेखि ल्हासा जान मन लागिरहन्थ्यो। अर्को कुरा, त्यहाँ उनी आफ्ना आमा बुवासँगै जाँदै थिए। त्यसैले पनि उनी त्यहाँ जानको लागि प्रतीक्षारत थिए। त्यसो त उनको यात्रा समस्यारहित कहाँ थियो र? सबैभन्दा ठुलो समस्या परेको थियो जनरल मा फुफेङको कारण। उनलाई एक भ्रष्ट मुसलमान योद्धा मानिन्थ्यो। लामो जन्मिएको गाउँ चीनको चिङ्गाई नामक प्रान्तको एक भाग अमोदोको प्रशासन क्षेत्रभित्र पर्थ्यो। जनरल माले यसैलाई पैसा कमाउने अवसरमा लिए। उनले चाँदीको $3 लाख दिएपछि मात्रै अवतारी बालकलाई ल्हासा जान दिने कुरा बताए। उनको शर्तअनुसार उक्त रकमको व्यवस्था केलसाङ रिन्पोन्छेले ल्हासाबाट गर्नुपर्ने थियो। यतिले मात्रै नपुगेर उनले अर्को पनि प्रस्ताव राखे, जसअनुसार लामोलाई कुम्बुम मठमै औपचारिक रूपमा 13औं दलाई लामाको अवतार घोषित गर्नुपर्ने थियो। उनी आफ्नो क्षेत्रमा मठको प्रतिष्ठा बढाउन चाहन्थे। श्रद्धालुहरूले यस्तो मठमा निकै दान दिने गर्दथे। त्यसैको लाभ उठाउन पाउने लोभ जनरल मालाई थियो। केलसाङले जनरल माको मागको उद्देश्य बुझिहाले, जसलाई उनी कुनै पनि हालतमा स्वीकार गर्न सक्ने अवस्थामा थिएनन्। जनरल माले पनि लचिलो भएझैँ गरेर उक्त रकमको माग छोडिदिए, तर बदलामा केही अनमोल सामान, सिंहासनका अलङ्कार, सुनौला अक्षरमा लेखिएको क्याङ्गुर तथा टेङ्ग्युरका सबै पवित्र बौद्ध ग्रन्थ आदिको माग गरे। ल्हासासँग उनको प्रस्ताव मान्नुभन्दा अन्य कुनै विकल्प थिएन। जे होस्, लामो त्यस दिन बिहान यात्रामा निस्कँदै थिए। त्यस दिन उनलाई बिहान हुनुभन्दा पहिल्यै उठाइयो तयार गराउनका लागि। उनी रिसाएर आँखा मिच्दै उठे। उनलाई अचम्म लागिरहेको थियो। उनकी आमाले उनलाई सम्झाएकी थिइन्। यात्रा सुरु भयो। लामोको साथमा उनको परिवार लगायत अन्य टोली पनि थिए। टोलीमा चाँच दलका सबै सदस्य र अनेक तीर्थयात्री थिए। कैयौँ सरकारी अधिकारी उनीहरूको हेरचाहको लागि तैनात गरिएका थिए। खच्चरमा चढेका कैयौँ मानिस तथा स्काउट पनि थिए। ती व्यक्ति तिब्बतमा लामो यात्रा गर्ने मानिसहरूको सहायता गर्नको लागि कुशल थिए। उनीहरूलाई कुन नदी कहाँबाट तर्नुपर्छ, कुन पहाड काट्न कति समय लाग्छ, सबै कुराको पुरा पुरा जानकारी हुन्थ्यो। सबैको लागि यो एक महत्त्वपूर्ण यात्रा थियो। यात्राको लागि लगभग 350 घोडा, याक, ऊँट र खच्चर तयार गरिएको थियो। एउटा विशेष पाल्कीको पनि व्यवस्था थियो, जसमा बसेर लामो तथा उनीभन्दा 3 वर्ष जेठा दाइ लोबसाङ सामतेन यात्रा गर्दै थिए। उनीहरूको हरेक दिन बिहान यात्रा सुरु हुन्थ्यो दिउँसोसम्म, त्यसपछि उनीहरू आराम गर्थे। त्यो यात्राबारे 14औं दलाई लामा भन्छन्, हुन त म त्यस समय बच्चै थिएँ, मलाई यात्रा दिक्क लाग्यो।
तेज गर्मीमा बाटोमा पर्ने ताल चम्किरहेका हुन्थे। बाटोमा जङ्गली याक, गधा र हरिणका बच्चा देख्दा मलाई कुनै असाधारण कुरा देखिरहेछु जस्तो लाग्थ्यो। यात्राको अधिकांश भाग दाई लोबसाङ साम्तेनसँग बसेर कुरा गरेँ। हामी दुवै ड्रेलजाम नामक पाल्कीमा बसेका थियौँ। उक्त पाल्कीलाई दुई खच्चरले तानिरहेका हुन्थे। यात्राको क्रममा हामी लडिरहन्थ्यौँ। बच्चा बेला न हो, हामी कहिलेकाहीँ एक अर्कालाई मुक्का पनि प्रहार गर्थ्यौँ, जसको कारण पाल्कीको सन्तुलन बिग्रन्थ्यो, उल्टने डर हुन्थ्यो। यस्तो अवस्थामा चालकले पाल्की रोक्थे, तुरन्तै आमालाई बोलाइदिन्थे। आमाले पाल्कीमा टाउको घुसाएर हेर्नुहुन्थ्यो। दाईको आँखा आँसुले भरिएको हुन्थ्यो, म भने शानका साथ बसिरहेको हुन्थेँ। दाईको उमेर मेरोभन्दा धेरै थियो, म तेज थिएँ। हामी एकअर्काका साथी भए पनि भेट हुने बित्तिकै झगडा सुरु भइहाल्थ्यो। हामीमध्ये एकले एउटा कुरा भन्थ्यो, अर्कोले त्यसको उत्तर दिन्थ्यो। बहस सुरु हुन्थ्यो, जसको अन्त मुड्की प्रहार र आँसुमा गएर हुन्थ्यो। लोबसाङ साम्तेन स्वभाव राम्रो भएकोले मेरो विरुद्ध बल प्रयोग हुँदैन थियो। केही दिनको यात्रापछि उनीहरूले बुफेङद्वारा शासित प्रदेश पार गरे। लगभग 3 महिनाको लगातार यात्रापछि उक्त समूह थुप्तो पचु नदीको तटमा पुग्यो। उनी आइपुगेको खबर प्राप्त हुने बित्तिकै तिब्बती सरकारले 13औं दलाई लामाको पहेँलो पर्दा र 4 याकको छालाले ढाकिएका ढुङ्गा पठायो। तिनको साथमा 2 सम्भ्रान्त व्यक्ति तथा अन्य 10 अधिकारी पनि थिए। यात्रा अझै बाँकी थियो। यति लामो यात्रा गरिसक्दा पनि उनी कसका अवतार हुन् बताइएको थिएन। उनको बुवा आमालाई समेत थाहा थिएन। आफ्नो छोरालाई कुनै महत्त्वपूर्ण पद दिँदैछ भन्ने मात्रै उनीहरूलाई थाहा थियो। केलसाङ रिनपोछेले सबैलाई अब रहस्य खोल्नुपर्ने अनुभव गरिरहेका थिए। त्यसैले उनले रहस्य खोल्ने निर्णय गरे। यता ल्हासाको मन्त्रीमण्डलले पनि अब यस खोजलाई गुप्त राख्नु हुँदैन भन्ने निर्णय गर्यो। उनको आमा बुवा लगायतलाई सत्य कुरा थाहा भयो। यात्रा तिब्बती पात्रोअनुसार शुभ समय पारेर गरिएको थियो। पात्रको 8औं महिनाको अन्तिमसम्ममा यात्रा पूरा गरिसक्नुपर्ने थियो। त्यस बेलासम्म ल्हासा प्रवेश गरिसक्नुपर्ने थियो। त्यसपछिको समयलाई अशुभ मानिएको थियो। ल्हासा नजिकै पुग्दा सयौं मानिस उनको स्वागतमा उभिएका थिए। त्यहाँ उनलाई राजधानीको मुख्य द्वारबाट 2 मिल टाढा दुएथुथाङ नामक मैदानमा लगियो। दुएगुथाङ नामक मैदानमा लगियो। उनको लागि सुन्दर काठको एउटा सिंहासन राखिएको थियो। त्यही सिंहासनमा बालक दलाई लामालाई राखेर स्वागत गर्ने कार्यक्रम थियो। उपस्थित मानिसहरूले अवतारी बालकलाई देख्ने बित्तिकै दण्डवत गरे। केही मानिस त रुन थाले। कैयौँ मानिसले उनलाई सिधा आँखाले हेरेनन्। उनीहरूको दृष्टिमा यसरी सिधै हेर्नु धर्मद्रोही काम थियो। त्यसको केही समयपछि उनलाई एउटा कार्यक्रमको आयोजना गरेर धार्मिक नेता घोषित गरियो। कार्यक्रम सकिएपछि उनलाई दाई लोबसाङ साम्तेनसँगै नोर्बुलिङमा मठमा लगियो, जुन ल्हासाको पश्चिममा छ। यो मठ दलाई लामाको ग्रीष्मकालीन निवास स्थानको लागि बनाइएको थियो। नोर्बुलिङ्गाको अर्थ हुन्छ रत्नजडित बगैँचा। ग्रीष्मकालीन समय नभए पनि उनलाई त्यहाँ लगियो। नोर्बुलिङ्गा प्यालेस निकै विशाल छ। यसको निर्माण 7औं दलाई लामाले गरेका हुन्। त्यसबेला सुरु गरिएको निर्माण कार्य अझै चलिरहेको थियो। प्रत्येक शासकले त्यसलाई सुधार गरिरहे। त्यसमा कैयौँ भवन जोडिरहे। 14औं दलाई लामा त्यहाँ आउने बेलासम्म 350 कोठा भएको महल बनिसकेको थियो, जसको चारैतर्फ हरियो बगैँचा थियो। मृग, माछा, चरा आदि विभिन्न पशुपक्षीले विचरण गरिरहेका हुन्थे। अमूल्य बिरुवा पनि लगाएका थिए। केही बिरुवाको बिउ भारतबाट मगाइएको थियो। अब उनी यही भवनमा बस्ने भए एक वर्षको लागि। त्यसपछि उनलाई पोटाला महलमा राज्यारोहणको लागि लगिने भयो। उनीसँग उनका दुईजना दाई 12 वर्षीय ग्लायो दोन्दुप र 8 वर्षीय लोबसाङ साम्तेन पनि थिए। दलाई लामाका उनीहरू खेल्ने साथी थिए। अधिकांश समय उनी खेलेरै बिताउँथे। उनका आमा बुवा तथा अन्यलाई महलबाट झन्डै 15 मिनेट पैदल दूरीमा राखिएको थियो। उनीहरू नियमित रूपमा सेवकको साथमा छोराहरूलाई भेट्न आउँथे। उनीहरूले यसरी भेटी नरहुन् भन्ने अपेक्षा राखिन्थ्यो। 4 वर्षीय दलाई लामाको जीवन अत्यन्तै खुसी साथ बित्न थाल्यो। बौद्ध ग्रन्थको औपचारिक अध्ययनका लागि विशिष्ट बालक भएकाले इच्छाअनुसार उनलाई जे गर्न पनि छुट थियो। सायद उनको जीवनमा स्वतन्त्रताका ती अन्तिम दिन थिए। त्यहाँ बस्दाको भोजनबारे अनुभव सुनाउँदै उनी भन्छन्, मलाई सबैभन्दा आकर्षण भोजनले गर्ने गर्थ्यो। त्यहाँ म अन्डा, माछा र सुँगुरको मासु खान सक्थेँ। एक बौद्ध भिक्षुको रूपमा मैले मांसाहारी भोजन नगरौँ भन्ने आशा गरिन्थ्यो। त्यस समय म भोजनको प्रलोभनलाई रोक्न सक्दैनथिएँ। एकपटक एकजना वरिष्ठ अधिकारीले मैले अन्डा खाइरहेको देखेँ। मैले उनलाई बाहिर जानको लागि भन्नु पर्यो। उनले यसको पालना पनि गरे। महलका केही मानिसले बालक लामाको कुलीनताबारे शङ्का गर्न थाले। त्यही समय उनले सबैलाई अचम्म पारिदिए। उनले आफ्नी आमालाई महलको एउटा विशेष स्थानमा एउटा विशेष दराजमा आफूले नक्कली दाँत राखेको कुरा बताए। उनलाई त्यस स्थानमा लगियो। उनले काठबाट बनेको एउटा बाक्सातर्फ इसारा गरे। त्यस बाक्सालाई खोलियो, नभन्दै त्यसमा नक्कली दाँतको सेट भेटियो, जुन उनको पूर्वजन्मको थियो। यो घटनाले धेरैलाई अचम्मित पारे पनि दलाई लामा भने यसलाई हलुका रूपमै लिन्छन्। मलाई त्यहाँ दाँत छन् भन्ने मात्रै थाहा थियो। मैले कसरी थाहा पाएँ मलाई थाहा छैन। निश्चित रूपमा मैले त्यसलाई लगाउन सक्दैन थिएँ। अहिले पनि मलाई त्यसको आवश्यकता छैन। उनी नोर्बुलिङ्गा महलमा पुरै एक वर्ष बसे।
त्यस बेलासम्म एउटा विशाल दीक्षा र प्रतिस्थापन कार्यक्रमको तयारी भइरहेको थियो। राज्य प्रतिनिधि र सबै उच्च अधिकारी उक्त कार्यक्रमको अन्तिम तयारीमा जुटिरहेका थिए। दलाई लामा अब सधैँको लागि तिब्बतको सांसारिक र धार्मिक नेताको रूपमा स्थापित हुन गइरहेका थिए। उनको भने यसमाथि ध्यान गइरहेको थिएन। भविष्यमा के हुन गइरहेको छ उनलाई खासै वास्ता पनि थिएन। लासाका मानिस भने यस कार्यक्रमको लागि निकै उत्साहित थिए। मानिसहरूको विचार थियो, प्रतिशासकको अधीनमा रहेको 6 वर्ष र दलाई लामाको उपस्थितिको पहिलो 6 दिनमा धेरै भिन्नता छैन। सुरुदेखि नै मानिसहरूले दलाई लामासँग आफ्नो सम्बन्ध जोडिएको अनुभव गरेका थिए। उनीहरू भन्ने गर्थे, प्रतिशासकको अधीनमा हामी सुरक्षित थियौँ भने दलाई लामाको उपस्थितिमा हामी प्रसन्न छौँ। यही समयमा संसारको ध्यान एडोल्फ हिटलरको कारण युरोपमा भइरहेको शक्तिशाली युद्धमाथि थियो। लासाका मानिस भने आफ्नै धुनमा थिए। सायद उनीहरूलाई विश्वमा के भइरहेको छ भन्ने समेत थाहा थिएन। हिमालयको काखमा 12,000 फिटको उचाइमा अवस्थित लासाका मानिस देव शासकको राज्याभिषेकको तयारी गरिरहेका थिए। औपचारिक रूपमा लामोलाई दलाई लामाको रूपमा नियुक्त गर्नको लागि नयाँ वर्ष चुनियो। त्यस्तै राज्याभिषेक 22 फेब्रुअरी 1940 दिनमा गरिने भयो। यता उनकै कारण उनको ठुला दाई थुप्तेन जिग्मे नोर्बु, जो कुम्बुम मठमा थिए, को प्रतिष्ठा बढिरहेको थियो। तर व्यस्तताको कारण उनी भाइको राज्याभिषेक कार्यक्रममा उपस्थित हुन सकेनन्।